मलाई 4 वर्षको तलब दिएकै छैन भनेर मलाई भन्नु आयो। अनि उहाँले चाहिँ हामीले शङ्का लाग्ने त्यही हो, लास हेर्दा पनि यस्तो छ, उहाँले चाहिँ अब चोर्यो भनेर पनि उ गर्छ, धम्की लाउँछ।
होटलको काम छोडेर आएँ भनेर आइसक्नु भएको थियो। केही समयपछि त्यही होटलबाट एउटा गाडी गएर घरमा लगेको सामान ब्याग सँगै फर्केर होटलमा आउनुभयो। होटलमा आएको 8-9 दिनपछि मृत्यु भएको खबर सोही गाडीमा, जुन गाडीमा दावा तामाङलाई घरमा लिन गएको थियो त्यही गाडीमा गएर मृत्यु भएको खबर प्राप्त गर्नुभयो उहाँहरूले। तर
उसको इरमा हेर्नु सकेन मैले, यो नाकबाट ब्लड आएको थियो अनि यस्तो यस्तो पनि निलो निलो छ, यस्तो थिचेको ढामै छ।
हजुर,
उहाँले डाक्टरले पनि भन्नुभएको छ यस्तो ढाम छ भनेर।
नहुँदाखेरि बाहिर यस्तो चाहिँ अलिक साह्रो भयो, अब मर्नु लागेछ भनेर अनि यता ल्याउँदै ल्याउँदै बाटोमा मरेछ। यो चाहिँ असल बोक्दाखेरि चाहिँ सास छैन अरे।
उसले चाहिँ भन्छ कि उसले चाहिँ भन्थ्यो। अनि त्यो उताबाट ल्याउँदाखेरि भन्दाखेरि उहाँले चाहिँ हामीले के गर्ने कसो गर्ने, हामीले यता कुरो सोध्नुपर्ने ठाउँमा मलाई दबाब दियो, तिमीहरूले जे गर्छ गर, तिम्रो सुरुले जे गर्छ गर।
ए भनेपछि होटलबाट पनि तपाईँलाई धम्की आयो?
त्यो
हजुर, हिजो
के के आयो धम्की?
केटीले त्यो होटलको सँगै
यो त हिजो मात्रै फोन गरेर त्यसैले
धम्की के आयो?
10,000 पैसा चोरेछ अरे। अनि चोरी 10,000 पैसा चोरी कुरो सुन्न, 10,000 चोरिसकेपछि त त्यसले त जाने के अरे थाना चौकीमा पो लानुपर्छ त, त्यो के अरे उसमा लानुपर्ने त होइन नि त, सुधार केन्द्रमा लाने त होइन नि त।
हो त्यो हस्पिटलमा आएपछि यो कुरो चाहिँ
होइन, कसरी मृत्यु भयो के भन्नुभयो?
उहाँले चाहिँ मलाई के भन्यो भने कहाँ छ त उसको लास, कहाँ छ त भन्दाखेरि उसले चाहिँ जहाँ रक्सी खान्थ्यो खायो, अनि मैले चाहिँ सुधार केन्द्र पठायो, यो सुधार केन्द्रको मान्छे उहीँ हो भनेर लिएर आएको रहेछ। फेरि हाम्रो नम्बरमै गर्ने। अनि ऊ गयो, फेरि गएपछि चाहिँ लुगासुगा सबै लिएर भोगेर आएछ। कसरी आएको त त्यत्रो लामो बाटोमा भन्दाखेरि 4 घन्टा लिएर म बोकेर हिँडेर आएको अरे। अनि गाडी पनि छैन, तपाईँले त्यहाँ किरायो। अनि किन त्यसरी हिँडेर आएको भनेर मलाई खर्च सर्च नि बोल्थ्यो कि बोल्दैन थियो भन्दाखेरि बोलेन अरे। ऊ त अब बोलेन, नबोलेपछि त उसले त्यतिकै ल्याएको होला, उता उसको प्राण गइसक्यो होला, ऊ त्यतिकै ल्याएको होला। बोल्यो कि बोल्यो भने बोलेको छैन भन्छ अनि उसैले।
के छ साथीहरू, केही छ प्रश्न, केही छ?
अब यसो नि, अब यसको चाहिँ अब चाहिँ यो छेनबेन नभइकन चाहिँ हामी लास पनि चलाउँदैन। अब न्याय चाहिँ हामीले पाउनै पर्छ। त्यो चाहिँ अब अलिकति चाहिँ न्याय नगरिकन चाहिँ त्यो हाम्रो चाहिँ त्यो के अरे ऊ लास चाहिँ हामी चाहिँ अहिले एकछिन चलाउँदैन हामी। त्यो अब त्यो उसले चाहिँ के गरे चाहिँ अब चलाउ भन्छ, त्यसको चाहिँ क्षतिपूर्ति कति के गर्छ त्यो नभइकन चाहिँ हामी त्यसको के अरे त्यो तलब कति छ के छ त्यो नभइकन चाहिँ हामी चाहिँ लास नचलाउने, तर हामी न्याय चाहिँ हामीले पाउनुपर्छ यो चाहिँ।
हस् हस्।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामी थानकोटमा रहेको प्रहरी वृत्तमा आइपुगेका छौँ। एकजना पीडित बुवा आमा हाम्रो क्यामेरा फ्रेममा हुनुहुन्छ। उहाँले चाहिँ मेरो भतिजो 4 वर्षदेखि कलङ्कीको एउटा होटलमा काम गर्थ्यो र काम गर्ने क्रममा घर तलब नदिएपछि घर आउने क्रममा हुनुहुन्थ्यो।
ठुलो आमा,
त्यसपछि एक्कासी मृत्यु भयो। मृत्यु कसरी भयो, किन भयो भन्ने कुरा चाहिँ अन्यलमा हुनुहुन्छ। न्याय माग्नको लागि प्रहरी प्रशासनसम्म धाउनु भयो, तर न्यायको महसुस नगरिसकेपछि मिडियालाई खबर गर्नुभएको छ। वास्तविक घटनाको रूप के थियो यो तपाईँमा आज राख्ने कोसिस गर्नेछौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फ। हजुरको शुभ नाम?
मेरो नाम निमा छिरिङ,
तातो छोरो नाम।
त्यही झुसी किन तपाईँको त्यो पुरै।
हजुरको शुभ नाम?
निमा छिरिङ।
हजुरको मृतक दावा तामाङको तपाईँ नातामा के पर्नुहुन्छ?
साङ्गुलो आमा,
नातामा म ठुली आमा।
हामी ठुलो बाउ ठुलो आमा, ठुलो आमा।
ठुलो बुवा ठुलो आमा पर्नुहुन्छ।
हजुर।
के के भएको थियो? तपाईँ त नजिकै तपाईँको घरमा पनि आउनु भएको थियो अरे उहाँ भन्ने कुरा पनि रह्यो। वास्तवमा के भएको थियो घटनाको पुरा रूप भनिदिनु होला दर्शकको लागि, सम्बन्धित निकायले पनि सुन्नेछ तपाईँको आवाज।
उहाँ चाहिँ मेरो घरमा चाहिँ अझै लकडाउनको बेलामा आएको थियो, आउने जाने आउने जाने गरेको थियो।
हजुर
ऊ पहिला आउँदाखेरि खाली हात आयो, अनि आएर बस्यो। अनि मैले सोधेको त्यो त्यत्रोसम्म कहाँ गएर बस्यो, किन मसँग खबर नगरेको, किन फोन नगरेको मलाई भनेर सोध्यो।
हजुर
अनि उहाँले चाहिँ मलाई फोन गर्नु दिँदैन, मलाई त फोन गर्नु दिँदैन, मसँग त मोबाइलै दिँदैन, मैले कसरी फोन गर्नु। म चाहिँ 4 वर्षदेखि मैले होटेलमा काम गरेको, अरू ठाउँमा चाहिँ होटेलको सिकेर काम सिकेर म त्यहाँ गएर काम गरेको, मलाई तलब दिएन। महिनाको 13,000 दिन्छु भनेर काम गरेको, मलाई दिएन। म त्यही भएर चाहिँ यसो घरमै बस्नु पऱ्यो भनेर आयो है।
हजुर
अनि मलाई पैसा माग्दिनु, मलाई साथी गर्नु रे। अनि साथी गर्नु भनेपछि म अब त्यो लकडाउनको बेलामा त म सक्दैन जानलाई, अनि म त लकडाउनको बेला जानु सक्दैन, अरू साथीले पनि भन्नु न भनेको मैले है। अनि पछि फेरि ऊ 2-3 दिन चाहिँ बस्यो, बसेर हामीले नि खानासानाहरू खुवाउने पकाइदिने के गर्ने गऱ्यो। अनि फेरि गयो, गयो होइन कि फोन गर्यो। त्यो एकजना आइमाईले जतिखेर फोन गर्ने मसँग फोन नम्बर छ, जतिखेर पनि फोन गर्थ्यो।
हजुर
अब कसले फोन गर्यो कसले फोन गर्यो भन्दाखेरि उतैबाट हो भन्दै थियो। अनि फोन गर्यो, अनि त्यो केटीले जहिले पनि फोन गर्ने, फोन त उसको त थिएन, फेरि हाम्रो नम्बरमै गर्ने। अनि ऊ गयो, फेरि गएपछि चाहिँ लुगासुगा सबै लिएर बोकेर आएछ। कसरी आएको त त्यत्रो लामो बाटोमा भन्दाखेरि 4 घन्टा लिएर म बोकेर हिँडेर आएको अरे। अनि गाडी पनि छैन, तपाईँले त्यहाँ किरायो। अनि किन त्यसरी हिँडेर आएको भनेर मलाई खर्च सर्च नै छैन, मलाई त्यसै अब त्यहाँ बस्दैन, अब म यतै बस्छु भनेर आएको भनेर आयो लुगा बोकेर।
छोडिदिनु के उता गएर बस्नु।
उहाँले फेरि फोन गर्यो, फोन आयो, फेरि बस्यो ऊ 2 दिन यतै बसेको थियो, फोन गरे गरेको थियो। अब एकजना केटीले गर्छ, अब हामीले त थाहा छैन उसको को हो, म मतलब लिएन। अनि लुगासुगा सबै लिएर ऊ गएर आएपछि दुईपल्ट भयो। फेरि जाँदाखेरि चाहिँ ऊ गएपछि आएन, दुईपल्ट भयो। अनि आउँदाखेरि ऊ त गाडीमा आएछ, म चाहिँ भित्रै थियो। अनि ठुली आमा म लुगा लगेर जाने अरे। अनि लुगा लगेर जाने भनेपछि तैँले त कसरी लान्छ त लुगा, अब त्यत्रो झोला छ तैँले लानु सक्छ त भन्दा म गाडीमा लाने अरे। अब त्यतिखेर त लकडाउनै थियो, अनि गाडी त छैन, मेरो ढोकामै गाडी आउँथ्यो।
म एकैछिन रोकेँ, नबिर्सिनु होला।
हजुर
4 वर्षदेखि होटलमा काम गर्दै आउनुभएको थियो, कलङ्कीको एउटा होटलमा। तलब नपाएपछि उहाँ तपाईँको घरमा जानुभयो।
हजुर,
पछि केही समयपछि होटलबाट पटक पटक फोन गरेर बोलाएपछि फेरि होटलमा फर्किनु भयो होइन?
फोन गऱ्यो, फेरि फर्क्यो। हजुर,
अनि बिचमा फेरि गाडी लिएर लिन जानुभयो कपडा कि के गर्नुभयो? त्यो होटलबाटै जानुभएको थियो, के जानुभएको थियो?
त्यहीँ जान्छु भनेर गयो। अनि फेरि ऊ दुईपल्ट यता आयो, एकपल्ट लुगा ल्याएर आयो, अनि एकपल्ट त्यहाँ अन्तिममा चाहिँ ऊ लुगा लगेरै गयो। अनि गाडी आएछ, ऊ आउँदाखेरि नै गाडी लिएर आएछ। अनि तँ कहाँबाट आएको, कसको गाडीमा हो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यही भएर पठाएको, त्यो साउनीले पठाएको अरे। अनि हो कि होइन सँगले मलाई चाहिँ म चाहिँ बाहिर निस्केको, बाहिर निस्किँदा पछाडिपट्टि रहेछ। म मेरो ढोकामा आउँथ्यो गाडी, त्यहाँ ढोकामा आएन, पछाडि रहेछ। अनि त्यो उसको त्यो पछाडिपट्टि उसको कपडा हाल्यो। अनि ऊ चाहिँ सिटमा बस्यो अगाडि, त्यो चलाउने मान्छे मोटे मोटे रहेछ। अनि गयो। अनि यो मान्छे को त भनेर सोद्धाखेरि त्यही साउनीको नै मान्छे हो, उनीहरूले पठाएको रे। अनि अब 4-4 वर्ष त सँगै बस्यो भन्दाखेरि हामी त के हो, को को मान्छे विश्वासै भयो।
विश्वास भयो, विश्वास भयो। तपाईँलाई चाहिँ मृत्यु भएको खबर चाहिँ कति बेला आयो बिचमा भन्नु त?
त्यो चाहिँ मृत्यु भएको खबरभन्दा 5 दिन 6 दिन अगाडि चाहिँ उसले मलाई फोन गर्यो, ठुली आमा म 3 दिन पर्सिको दिन आउँछु भने उसले भनेको कुरा, म पर्सिको दिन आउँछु, यो नम्बरमा चाहिँ अब फोन नगर्नु, यो त अर्को नम्बर हो भन।
पहिला अर्को कुरो त
अनि तेरो नम्बर चाहिँ खोइ त भन्दाखेरि न मैले त्यो कुरो चाहिँ बुझेन, न त फोन गर्नु दिएन भन्यो, न त हरायो भने मैले थाहै भएन। अनि पर्सिको दिन आउँछु भनेपछि म चुप लाएर बसेँ। अनि चुप लाएर बस्यो। अनि पर्सिको दिन त पुग्यो त आएन ऊ। अनि त्यहाँबाट 2 दिन पछाडि त उहाँहरू आयो, त्यही डाकिनी रहेछ, डाकिनी भन्ने। अनि अर्को 3 जना केटाहरू आयो, त्यही गाडी आयो, फेरि त्यही गाडी रहेछ। तर मैले चाहिँ पहिला त थाहा पाइनँ। अनि सोध्दै सोध्दै खोज्दै खोज्दै आउँदो रहेछ, दावा तामाङ सिन्धुपाल्चोकको दावा तामाङ चिन्छ भनेर सोध्दै आयो। मैले त पहिला त सोधेन उसलाई, त्यो पसलको बहिनीले सोध्यो, पसलको बहिनीले सोध्यो खोइ दावा तामाङ भनेको त यहाँ हिँडिरहेको थियो, यो माथितिर छ कि भन्यो, अर्को पनि हुन्छ नि त दावा तामाङ भनेर। अनि मैले चाहिँ के भनेको छु, दावा तामाङ सिन्धुपाल्चोकको भनेर मात्रै त हुँदैन, सिन्धुपाल्चोकमा त दावा तामाङ त कति हुन्छ कति हुन्छ, कुन ठाउँको भनेर सोध्यो।
कुन ठाउँको भनेर सोध्यो अरे।
अनि कुन ठाउँको भन्दाखेरि ठाउँको नाम थाहा छैन अरे। अनि ठाउँको नाम थाहा नभएपछि त थाहा हुँदैन, अब सिन्धुपाल्चोकमा त दावा तामाङ त थुप्रै हुन्छ, थाहा हुँदैन ठाउँको नाम नभएसम्म भनेर मैले भनेँ। अनि गयो माथितिर गयो, माथितिर गएपछि फेरि फर्केर आयो। फर्केर आएपछि चाहिँ उसले फोटोमा देखाउँदै देखायो, मैले फोटो पनि हेरेन त्यतिखेर त, अब दावा तामाङ भन्ने त को हो को। अनि त्यो पसलको बहिनीले पो ए यो दावा तामाङ भन्ने त यो तपाईँको घरमा अस्ति आएको केटा पो हो भनेर उसले पो चिनायो। अनि खोइ त हेरौँ भन्दाखेरि त्यही फोटो रहेछ, मुखमा पनि एउटा फोटो थियो, भित्र बाहिर ल्याएर हेर्दा त त्यही केटा रहेछ। ए अनि के भयो भनेर सोद्धा पो उहाँले अस्ति मात्र मलाई फोन गर्दै थियो, के भयो भन्दाखेरि पो उहाँ त मृत्यु भइसक्यो। अब मृत्यु भयो, कसरी मृत्यु भयो त, अस्ति भर्खर त मलाई फोन गर्दैछ भनेर भनेको। भन्दाखेरि कहाँ छ भन्दाखेरि यता उता
सुधार केन्द्रमा
सुधार केन्द्रमा लागेको थियो भनेर भन्छ। अनि सुधार केन्द्रमा लागेको मान्छे त कसरी चाहिँ मृत्यु भयो त 5 दिनमा? अब मेरो घरमा आउँदै त उसले खाना बनाउँदिन्थ्यो, ऊ चुरोट पनि खाएन मेरो अगाडि, छ्याङ पनि खाएन, किन लाग्यो भनेर सोद्धाखेरि केही पनि खाएन।
हाम्रो अरू चाहिँ केही पनि खाएको थिएन हामीले चाहिँ।
त्यो उसलाई केही दुखेको पनि छैन, बिरामी पनि छैन।
तपाईँको भनाइअनुसार अब उहाँले केही लागु औषध सेवन गर्नुहुन्थेन, किन सुधार केन्द्रमा लगियो भन्ने पनि हो। र अहिले चाहिँ यो बिरामी भएर मृत्यु भएको होइन, यो हत्या भएको भनेर भन्नुभएको छ। विशेष कारण चाहिँ अब ठुलोबालाई सोधेँ मैले, यो हत्या हुनुको कारण के होला, हत्या भएको जस्तो शङ्का गर्नुपर्ने ठाउँ के के देख्नु भएको छ तपाईँले?
अब यस्तो नि, उसको चाहिँ नै 10,000 पैसा चोरेछ भन्छ त्यसले। अब चोरी चोर्ने हामीलाई थाहा छैन होइन, 10,000 पैसा चोरेछ अरे। अनि चोरी 10,000 पैसा चोरी कुरो सुन्न, 10,000 चोरिसकेपछि त त्यसले त जाने के अरे थाना चौकीमा पो लानुपर्छ त, त्यो के अरे उसमा लानुपर्ने त होइन नि त, सुधार केन्द्रमा लाने त होइन नि त,
हो त्यो हस्पिटलमा आएपछि यो कुरो चाहिँ
होइन,
हो कि होइन भन्नु त। अब खास गरी चाहिँ कि त हामीले बोलाउनु पऱ्यो, हामीले चाहिँ यस्तो बिरामी भयो भनेर उसले बोलाउनु पऱ्यो, कि त चाहिँ ऊ चाहिँ लो यस्तो चाहिँ यो बिरामी भयो सुधार केन्द्रमा लान्छु भनेर हामीले सोध्नु पऱ्यो। अब उसको खुसीले लाग्यो कि लागेन हामीले के थाहा त्यो।
त्यो मारेको जस्तो मान्नुपर्ने, हत्या गरेको जस्तो मान्नुपर्ने ठाउँहरू के के छन्?
अब त्यो होइन, अब हामीले चाहिँ अब त्यो हो र त्यो माऱ्यो भन्नु चाहिँ हामीले सकिँदैन।
शङ्का किन मान्नुभयो तपाईँहरूले? म पनि सुन्ने।
तर किनभने अब त्यहाँ चाहिँ त्यो ऊ गरेको छ, त्यो अनुसारले त्यहाँनिर रिपोर्ट को आउँछ के कस्तो आउँछ त्यही अनुसारले गर्छु भनेको छ त्यहाँ यहाँ चौकीले पनि। अनि हाम्रो कुरो चाहिँ के छ भने अब त्यो खास गरी चाहिँ नि त्यो त्यसलाई चाहिँ अब के गर्ने भने हामीले अब त्यो लास चाहिँ त्यो मुद्दा नसिद्धिकन चाहिँ हामी चाहिँ यो लास नचलाउने भनेको हामी चाहिँ
तपाईँ ठुलबालाई मैले एउटा प्रश्न के गर्दैछु भने हत्या भएकै हो भनेर दाबी गरिरहनु भएको छ, त्यो ठाउँ चाहिँ के देख्नुभयो, किन शङ्का गर्नुभयो हत्या भएको भनेर तपाईँले भन्नु त?
घामेको खै त्यो चाहिँ म भन्छु, उहाँलाई थाहा छैन। म त्यही भएर हामी गयो भित्र, अनि कुन ठाउँमा के न भयो भनेर मैले सरसर त्यहाँ भित्र गएपछि मैले ऊ डक्टरले सोध्यो, डक्टरले के भयो त यहाँ, कसरी चाहिँ यो मान्छे अस्ति मात्रै आएको, कस्तो चाहिँ ल्याएछ यहाँ, बोल्ने पनि थियो कि नबोल्ने थियो कि भन्दाखेरि त्यही डाक्टरले मलाई के भन्यो भने यो मान्छे यहाँ ल्याएर हामीले सबै चेकअप गर्यो, तर पनि उसको केही पनि धड्कन चलेन, ऊ मरेको ल्याएको थियो,
ए भनेपछि हस्पिटलमा पुर्याउनुभन्दा पहिल्यै उहाँको मृत्यु भइसकेको थियो।
पहिले मृत्यु भएर ल्याएछ अरे।
मरिसकेको रहेछ। अनि ऊ धड्कन केही पनि चलेन भनेपछि पहिल्यै मरेको रहेछ यो भनेर भन्नुभयो। अनि उसको चाहिँ के थियो भने यहाँ थियो उसको दाग थियो, यस्तो कोतारेको थियो।
यहाँ गिच्चातिर सबै कोचारेको छ,
अनि मैले चाहिँ उसको इरमा हेर्नु सकेन, मैले यो नाकबाट ब्लड आएको थियो, अनि यस्तो यस्तो पनि निलो निलो छ, यस्तो थिचेको ड्रामै छ।
हजुर।
उहाँले डाक्टरले पनि भन्नुभएको छ यस्तो ड्राम छ भनेर, यस्तो करङतिर पनि उसको त्यो छ।
यहाँतिर यसरी समाएको जहाँ ड्रामा छ यसरी
अनि हामीले शङ्का लाग्ने चाहिँ एउटा त्यो खुली छ, एउटा उहाँले चाहिँ जतिखेर नि कुरो फेऱ्यो, अब कहिले चाहिँ योलाई 10,000 पैसा चोर्यो भन्ने, 10,000 पैसा चोरेपछि त न त पुलिसमा नबुझाउने, न त हामीले नल्याउने। अनि फेरि 4 वर्षको उ त्यो मर्ने भन्छ, ऊ मलाई 4 वर्षको तलब दिएकै छैन भनेर मलाई भन्नु आयो। अनि उहाँले चाहिँ हामीले शङ्का लाग्ने त्यही हो, लास हेर्दा पनि यस्तो छ, उहाँले चाहिँ अब चोर्यो भनेर पनि ऊ गर्छ, धम्की लाउँछ, चोरेको हो भने चोरेको मान्छे त अब चोर्यो अरे, तर हामीले त देखेन, चोरेको देखेन, चोरेपछि त पुलिसकोमा बुझाउनु पर्थ्यो, या त उसले गरी गरी हाम्रो नम्बरमा फोन गरेको उसलाई थाहा छ नि त फोन नम्बर, हामीले बोलाउनु पर्थ्यो नि त, यो मान्छे यही ठाउँमा गएको छ भनेर उसलाई थाहा छ नि, उसले फोन गरेर नबोलाउने हामीले न थाहा त छ नि। अब मरिसकेपछि चाहिँ त्यो घर पनि चिन्ने, मान्छे पनि चिन्ने, त्यो ठाउँमा ठ्याक्कै मेरो ढोकामा खोज्न आउने, अनि त्योभन्दा आखिरी ऊ जिउँदो हुँदाखेरि किन आउनु भएन त? मलाई त्यही शङ्का लागिरहेछ।
त्यो भएर शङ्का लाग्यो होइन?
हजुर
आदरणीय दर्शकवृन्द, त्यति बेला दावा तामाङका ठुला बुवा ठुली आमाका कुराकानी राख्यौँ। केही समय अगाडि उहाँको घरमा म होटलको काम छोडेर आएँ भनेर आइसक्नु भएको थियो। केही समयपछि त्यही होटलबाट एउटा गाडी गएर घरमा लगेको सामान ब्यागसँगै फर्केर होटलमा आउनुभयो। होटलमा आएको 8-9 दिनपछि मृत्यु भएको खबर सोही गाडीमा, जुन गाडीमा दावा तामाङलाई घरमा लिन गएको थियो त्यही गाडीमा गएर मृत्यु भएको खबर प्राप्त गर्नुभयो उहाँहरूले। तर मृत्यु कसरी भयो, कहाँ भयो भन्ने कुरा चाहिँ रहस्यमय नै छ। न्याय माग्न विभिन्न न्यायालयमा पुग्नु भएको छ, न्यायको महसुस गर्नुभएको छैन।
हजुर
यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कस्तो खालको प्रतिक्रिया जाग्छ त्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। अरू केही भन्नु छ अन्त्यमा?
हजुर, मेरो विचारमा चाहिँ अब के गर्ने, उहाँहरूले हामीले निवेदन पनि दिइरहेको छ, तर पनि हामीले चाहिँ के गर्छौँ भने उहाँले मलाई हिजो पनि फोन गरेर दबाब दिनु। अब मेरो त मान्छे त मऱ्यो भन्दाखेरि उहाँले चाहिँ हामीले के गर्ने कसो गर्ने, हामीले यता कुरो सोध्नुपर्ने ठाउँमा मलाई दबाब दियो, तिमीहरूले जे गर्छ गर, तिम्रो सुरुले जे गर्छ गर।
त्यो भनेपछि होटलबाट पनि तपाईँलाई धम्की आयो?
त्यो
हजुर, हिजो
के के आयो धम्की?
केटीले त्यो होटलको चौकीले।
यो त हिजो मात्रै फोन गरेर त्यसैले।
धम्की के आयो?
अनि म त घर जानुलाई निस्किसकेको थियो, यहाँ यहीँबाट यहीँतिर तलतिर पुग्दाखेरि उसले फोन गरेर तिमीले जे गर्नु सक्छ गर, म मेरो कामले म जे गर्छु गर्छु। त्यो मान्छे मरेको लास सेलाउनुलाई चाहिन्छ भने 20-25 हजार लिनु आइस अरे। म 20-25 हजार माग्नुको लागि म धाएको हो त, मान्छे चाहियो नि त मेरो त्यसो भए त।
म 20-25 हजार म खानु नपाएर लाउनु नपाएर उसले माग्ने, म भिक्षा मागेर हिँड्ने मान्छे हो त? मान्छेको दबाब, मान्छे हराएको त कहाँ हो कहाँ, मान्छे मारेको त कहाँ हो कहाँ हो।
अनि 27 वर्षको कलिलो उमेरमा ज्यान गएको छ होइन?
हजुर, मान्छे त मरेको, ऊ त गरेर खाने समय हो नि त। उसको बाउ मारे पनि उसको ज्यान उसले गर्छु, कसरी खान्छु भनेको उसको इच्छा थियो नि। उसको इच्छा हुँदा हुँदा मान्छे हराएको त कहाँ हो कहाँ, मलाई उल्टो त्यसो भन्ने। मैले पो भन्यो भने सुहाउँछ, मेरो मान्छे कहाँ पुऱ्यायो भन्नुले सुहाउँछ। म चाहिँ बहिनी बहिनी भनेर बोल्ने, उसले चाहिँ मलाई त्यस्तो दबाब दिने। त्यही भएर मैले चाहिँ यो सबै
धम्की दिने। अनि प्रहरीबाट चाहिँ के जवाब आयो त? अब प्रहरीबाट के जवाब आयो?
न्याय त यहाँ कसरी
प्रहरीले के भन्नुभएको छ भने अब यहाँ तपाईँहरूले चाहिँ आफ्नो मान्छे नरायो, उसले अहिले नै त मलाई त्यस्तो दबाब दिन्छ भने त्यो लास जलाइसकेपछि मेरो कुरो सिद्धियो, मैले कहाँ खोज्नु जाने? तेरो लास देखा न भन्यो भने देखाउने ठाउँ छैन। उसले त मलाई विभिन्न किसिमको कुरा राखेको छ, कहिले के भन्ने कहिले के भन्ने, चोरको दोष लगाउने, कहिले चाहिँ यसले चाहिँ मैले पो पालेर आयो भन्ने। अर्काको छोरा चाहिँ बाटोमा भेटेर त्यतिको पाल्नु सक्छ, आफ्नो छोरा त यो समयमा आफ्नो बच्चा पाल्नु नसक्ने समयमा।
तपाईँको घरमा आएर त्यो होटलको साउनीले यो केटाको मृत्यु भइसक्यो, लास बुझ्न हिँड्नुहोस् भनिसकेपछि मृत्यु कसरी भयो, कहाँ भयो, किन भयो भनेर प्रश्न गर्नुभयो कि गर्नु भएन तपाईँले?
हजुर, मैले भन्यो।
भनेको हो।
के भन्नुभयो उहाँले? ठेट कुरा छोटोमा भन्नु होला।
अनि उहाँले चाहिँ के म कहाँ, उसले त म कहाँ, उसले त छलेर बोलेको, म कहाँ त टिकट काट्दै थियो, त्यो टिकट काट्ने हातामा चाहिँ खोज्नु आएको अरे, टिकट काट्थ्यो, त्यसले टिकट काटेको होइन, कुन ठाउँमा टिकट काट्यो?
त्यसले होटलमा काम गर्थ्यो होइन?
होटलमा काम गर्थ्यो, होटलमा काम गरेर तलब दियो नि त भनेर आएको। अनि उसले कुरा फेरिरहने। अनि होटलमा काम गर्ने मान्छेले कसरी चाहिँ उसले चाहिँ पाल्यो त? कसो होटलमा काम गर्ने मान्छेले उहाँ टिकट काट्ने मान्छे त उसको लास खोज्नु आउनुपर्ने त कर्तव्यै छैन, होइन त? अब बाहिर काम गर्ने मान्छे त्यतिको लास खोज्नु यहाँ बुझ्नु आइस भनेर आउँछ त? उसलाई ऊ केही कुरा उसलाई केही कुरा छ नि त, उसलाई केही दबाउनु पनि सकेन, केही गर्नु नसकेपछि मलाई खोज्नु आयो।
अब त्यो चाहिँ
कहाँ मृत्यु कहाँ भयो भन्नुभयो उहाँले?
कलङ्कीमा टिकट काट,
कुन ठाउँमा मृत्यु भयो, कसरी मृत्यु भयो, के भन्नुभयो?
उहाँले चाहिँ मलाई के भन्यो भने कहाँ छ त उसको लास कहाँ छ त भन्दाखेरि उसले चाहिँ जहाँ रक्सी खान्थ्यो खायो, अनि मैले चाहिँ सुधारकेन्द्र पठायो, यो सुधार केन्द्रको मान्छे उहीँको भनेर लिएर आएको रहेछ।
सुधार केन्द्रको मान्छेले लिएर जानुभयो।
हजुर, सुधार केन्द्रको मान्छे।
मृत्यु त्यति बेला हस्पिटलमा भयो भन्नुभयो कि सुधार केन्द्रमै भयो भन्नुभयो उहाँले?
उनीहरूले मृत्यु भयो भन्ने मात्रै हो, त्यहाँबाट यहाँ चाहिँ भनेको छैन,
उहाँले
केही भन्नु भएन।
भनेको छैन। अनि पछि चाहिँ
अहिले के भन्नुहुन्छ? अहिले उहाँसँग प्रश्न गर्दाखेरि कहाँ मृत्यु भएको के भन्नुहुन्छ?
त्यसले त अब त्यो त अब बाटोमा ल्याउँदै ल्याउँदै मृत्यु भयो भन्छ।
चाहिँ यसो भन्छ, म भएर त उसले जहाँ रक्सी खायो, त्यही भएर मैले चाहिँ सुधार केन्द्रमा दिएको, मलाई थाहा छैन, उहाँलाई सोध्नु भन्नुहुन्छ। अनि उहाँलाई सोद्धा के
सुधार केन्द्रलाई प्रश्न गर्दाखेरि सुधार केन्द्रले के भन्नुहुन्छ त? सुधार केन्द्रमा मृत्यु भएको थियो अथवा के भएर के भन्नुहुन्छ?
उनीहरूले मृत्यु नहुँदाखेरि बाहिर यस्तो चाहिँ अलिक साह्रो भयो, अब मर्नु लागेछ भनेर अनि यता ल्याउँदै ल्याउँदै बाटोमा मरेछ। यो चाहिँ असल पुग्दाखेरि चाहिँ सास छैन अरे।
उसले चाहिँ भन्छ कि उसले चाहिँ भन्थ्यो, अनि त्यो उताबाट ल्याउँदाखेरि बोल्थ्यो कि बोल्दैन थियो भन्दाखेरि बोलेन अरे। उता अब बोलेन, नबोलेपछि त उसले त्यतिकै ल्याएको होला, उता उसको प्राण गइसक्यो होला, त्यतिकै ल्याएको होला। बोल्यो कि बोल्यो भने बोलेको छैन भन्छ अनि उसैले।
के छ साथीहरू, केही छ प्रश्न, केही छ?
अब यसो नि, अब यसको चाहिँ अब चाहिँ यो छानबिन नभइकन चाहिँ हामी लास पनि चलाउँदैन। अब न्याय चाहिँ हामीले पाउनै पर्छ। त्यो चाहिँ अब अलिकति चाहिँ न्याय नगरिकन चाहिँ त्यो हाम्रो चाहिँ त्यो के अरे ऊ लास चाहिँ हामी चाहिँ अहिले एकछिन चलाउँदैन हामी। त्यो अब त्यो उसले चाहिँ के गरे चाहिँ अब चलाउ भन्छ, त्यसको चाहिँ क्षतिपूर्ति कति के गर्छ त्यो नभइकन चाहिँ हामी त्यसको के अरे त्यो तलब कति छ के छ त्यो नभइकन चाहिँ हामी त्यो लास नचलाउने।
हस्
तर हामी न्याय चाहिँ हामीले पाउनुपर्छ यो चाहिँ।
हस्।
हस्, धन्यवाद।